चाडपर्व नजिकिँदै जाँदा खाद्य वस्तुको माग उच्च भइरहेको छ। अझ चाडबाडमा घर परिवार तथा आफन्तका कोसेलीपातको रूपमा मिठाई लिएर जानेहरूका कारण यसको कारोबार व्यापक भइरहेको छ। तर दूषित, न्यून गुणस्तर र मिसावटयुक्त मिठाईको बिगबिगी र त्यसको प्रयोगले सर्वसाधारणको स्वास्थ्य जोखिममा पर्दै गएको चिकित्सकहरू बताउँछन्। मिठाईमा खुवाको खपत बढी हुने भएकाले उपभोक्ताको मागले धान्न र बढी मुनाफा कमाउन खुवामा आरारोट, उसुनेको आलु र सुजी मिसाइने गरेको पटक पटकका बजार अनुगमनबाट रहस्य उद्घाटन भएका छन्, जसका कारण पेट दुख्ने, पखाला लाग्ने, अपच हुने, बान्ता आउने, हैजा लाग्ने सम्मको अवस्था आउने चिकित्सकहरू बताउँछन्। मिश्रित रङ वा दूषित घिउ तथा तेलको प्रयोगले रक्त कोशिकाहरू विषाक्त भई शरीरमा रगत कम हुने, रोगसँग लड्ने क्षमता घट्ने, कलेजो, मुटु, मृगौला कमजोर भई दीर्घ रोगसम्म निम्तन सक्ने भएकाले सचेत रहन चिकित्सकहरू सुझाउँछन्।
मिठाईको प्रकारहरू एउटा त दुध, त्यसमा गुलियोपन बढी हुन्छ। दोस्रो कुरा त्यसमा जुन रङ रोगनहरू राखिन्छ, अहिले अखाद्य पदार्थमा पर्छ त्यो रङ रोगनहरू, त्यसले गर्दा त्यो केमिकल पनि हो। त्यो केमिकल भएको कारणले गर्दाखेरि निश्चित रूपमा यसले चाहिँ रगतमा असर गर्छ। रगतमा असर गर्ने भनेको यसले मुटु, कलेजो, फोक्सो, किडनीमा असर गर्ने हो।
चाडपर्व नजिकिएसँगै अनेकौं रङ मिसावट गरेर सडक पेटी नै छेक्ने गरी राखिएका मिठाईमा धुलो धुवाका कण मिसिँदा गुणस्तर खस्किने गरेको अनुगमन रिपोर्टरहरूले देखाएका छन्। अझ चाडबाडलाई कमाउने मौका ठानेका व्यापारीहरूले सरसफाइमा ध्यान नदिई झिँगा, साङ्ला, किरा आदि मरेकै अवस्थामा समेत मिठाई बनाउने तथा बिक्री गर्ने क्रम नरोक्दा उपभोक्ताको स्वास्थ्य कमजोर बन्दै गएको छ। तर खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भने दिनानुदिन भइरहेको अनुगमन तथा प्रभावकारिताले पछिल्ला दिनमा मिसावट कम हुँदै गएको दावी गरिरहेको छ।
मिठाईहरूको गुणस्तर अथवा चाडबाडमा बिक्री हुने खाद्यवस्तुहरूको गुणस्तर, अब रङको हिसाबले भन्ने हो भने अखाद्य रङको प्रयोग चाहिँ अहिले छैन। अब सानातिना अथवा त्यो सडक पेटीमा बिक्री वितरण गर्ने, त्यो बाटोमा बिक्री वितरण गर्नेको त भन्न सकिँदैन, तर ती मिठाई पसलहरूमा प्रयोग गरिने रङ चाहिँ त्यो चाहिँ खाद्य रङकै प्रयोग भएको छ। खान नमिल्ने चिजै प्रयोग गर्ने अवस्था चाहिँ कम भयो।
तर उपभोक्ता अधिकारी कर्मीहरू भने मिठाईलाई गुलियो तथा आकर्षक बनाउन साकारिन, तपक जस्ता अखाद्य रसायन प्रयोग भइरहेको उदाहरण दिँदै सरकारी अनुगमन औपचारिकता पूरा गर्ने धर्रामा सीमित भएको टिप्पणी गर्छन्। उनीहरू भन्छन्, मिठाईका नाममा उपभोक्ताले मन्द विष खाइरहँदा पनि सरकार स्वच्छ र गुणस्तरीय खाद्य वस्तु उपभोग गर्न पाउने नागरिकको मौलिक अधिकार नै रक्षा गर्न चुकिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादवका साथ शान्ता दनवार, काठमाडौँ।